आफ्नो मात्रै छोडेर आफ्नाको खुसीमा रम्न सके, खोपिल्टाहरू छोडेर हिउँ झैँ हिमालमा जम्न सके, स्वाभिमान हुन्छ भन्न सक्थे गर्वले शिर उचालेर, मान्छे साँच्चै मान्छे बनेर मान्छेका लागि बाँच्न सके, मान्छे साँच्चै मान्छे बनेर मान्छेका लागि बाँच्न सके। यो समय हामी आफैले आफूलाई बिर्सिएर हिँडिरहेको समय हो। हामीले आफ्ना लागि, परिवारका लागि, समाजका लागि र अरू मान्छेहरूका लागि बाँच्न बिर्सिरहेका छौँ, सोच्न बिर्सिरहेका छौँ र सम्झिन बिर्सिरहेका छौँ। एकै परिवारमा बसेर पनि हामी एक्ला एक्लै बाँचिरहेका छौँ, तर गोधुली कला साहित्य प्रतिष्ठानले हामी सबैलाई सम्झिएको छ, हामी धेरै मान्छेका बारेमा सोचेको छ। देशभरिबाट तपाईँ हामीलाई काठमाडौँमा ल्याएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर देशका विभिन्न क्षेत्रबाट मात्रै होइन, विदेशबाट पनि यहाँ आइपुग्नुभएका तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। म राधिका अधिकारी। नेपाली कला साहित्य र पर्यटनको महोत्सव काठमाडौँ उत्सवको दोस्रो दिनको दोस्रो श्रृङ्खलामा छौँ हामी र यो श्रृङ्खलामा हामी विभिन्न सेसनहरू सञ्चालन गर्नेछौँ र यो श्रृङ्खलाको पहिलो सेसन रहेको छ कवितामा तीन पुस्ता। यो यात्रामा हामी तीन पुस्ताका कविलाई एकै मञ्चमा सुन्नेछौँ। यस विशेष श्रृङ्खलामा तीन पुस्ताका अनुभूति, सोच, भावना र कलमको सामर्थ्यलाई प्रस्तुत गर्नेछौँ। विगतका अनुभवी पाइला, वर्तमानका सङ्घर्षशील सपनाहरू र भविष्यका उज्याला दृष्टिहरू, अझ भन्छु भविष्यका कविहरू, लेखकहरू त अझ विद्रोही पनि हुनुहुन्छ, ती सबैलाई एकै ठाउँमा मिसाएर आज एउटा आयाम तरङ्गित हुनेछ। यो सेसनमा 21 जना कविहरूले आफ्ना कविता सुनाउनुहुनेछ र यो सेसनको सहजीकरण गर्नुहुनेछ कवि तथा सञ्चारकर्मी मोहराज शर्माज्यूले। 21 कविलाई यो मञ्चमा उतारेर उहाँहरूका कविता प्रस्तुत गरिदिनु हुन र यो सेसनको सहजीकरण गरिदिनु हुन म मोहराज शर्माज्यूलाई हार्दिक आमन्त्रण गर्छु।
वर्षौंदेखि चलिरहेको चोकको तरकारी पसल किन आज बन्द छ? वर्षौंदेखि चलिरहेको चोकको तरकारी पसल किन बन्द छ आज? किराना माल बेचेर जीवनको जुवा नारिरहेका ती मेहनती दम्पति कहाँ गए दोकान छोडेर? खुब चलिरहेको देखिने केस कर्तनालयमा पनि तालचा लागेको छ। कोखामा छर्राको घाउ र काखमा सन्तान च्यापेर एका बिहानै आयो फर्सीको मुन्टा भन्दै मलाई बेउजाउने त्यो आवाज महिनौ भयो नसुनेको। सडकको गल्लीमा फुत्ताइरहने धुवामा गाउँको हरक आउँथ्यो भर्खरै पोलेको मकै ठोक्दा। यो उमेरमा कहाँ गइन् ती बुढी आमा अगुल्टो निभाएर? आशाको मसाल बोकेर आन्दोलनमा होमिएको एउटा विद्रोही, उसको नाम सुनिएको छैन अचेल। आफ्नै माटोमा पसिनाको भल चलाउने प्रण गरेको एउटा कर्मयोगी उद्यममा ताला ठोकेर बेपत्ता भएको महिनौ भयो। गरिबीको चक्रव्यूहबाट उम्किन कोखिलामा सन्तान च्यापेर कर्णालीमा हेलिएको परिवारको तस्बिर मुखपृष्ठमा छापेको छ अखबारले। बालुवा खानीमा अस्ताएको लोग्ने बाकसमा फर्किएपछि आँसुको बागमतीमा बगेकी श्रीमतीको तस्बिर अर्को पानामा छ। श्रीमतीको उपचार गर्न नसकेर अस्पतालकै शौचालयमा आत्महत्या गरेको लोग्नेप्रति थुप्रै टिप्पणीहरू आइरहेका छन् सामाजिक सञ्जालमा। स्कुलबाट फर्किँदै गरेकी छोरी बाटैमा बलात्कृत भएपछि न्यायको खोजीमा लालटिन लिएर निस्केको पिता के देख्नुभयो र कसैले? गाउँ शून्य भएको खबरका बीच सहरबाट समेत धमाधम मान्छेहरू हराइरहेका छन्। के सरकारलाई थाहा छ उनीहरू कहाँ छन्? के सरकारलाई थाहा छ उनीहरू कहाँ छन्? नमस्कार। कविता मन्त्र जस्तै लाग्छ अनि कविहरू तपस्वी जस्तै लाग्छ अनि कविहरूको यस्ता जमघटहरू अनुष्ठान जस्तो लाग्छ। यो काव्यिक अनुष्ठानमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत, अभिवादन, नमस्कार। म मोहराज शर्मा। कला, साहित्य र पर्यटनका काठमाडौँ उत्सव। काठमाडौँ उत्सवको यो दोस्रो दिनको दोस्रो सत्र हो। अबको एक घन्टा हामी कवितामा स्तब्ध हुनेछौँ, कवितामा लीन हुनेछौँ, कवितामा सम्मिलित हुनेछौँ। हुन त यो सेसनको लागि 1.25 घन्टाको समय छुट्याइएको छ, तर त्यसभन्दा म निर्धारित समय क्रस गर्ने छैन र त्यसभन्दा अघि नै कार्यक्रमलाई, हाम्रो यो सत्रलाई समापन गर्ने प्रयास हुनेछ। कार्यक्रमका लागि 21 जना कविको नाम ब्रोसरमा छ र ती ब्रोसरमा उल्लेख भएका 21 जना कविमध्ये केही कविहरूको अनुपस्थिति छ र 5 जना कवि अनुपस्थित हुनुहुन्छ। मैले यो कार्यक्रममा अबको सेसनमा कविता वाचनका लागि यहाँ उल्लेख भएका कविहरूको नाम सम्बोधन गर्छु। त्यस पछाडि अनि क्रमिक रूपमा मैले मञ्चमा कविता वाचनको लागि बोलाउनेछु। यो सेसनमा कविताको लागि यहाँ सूचीकृत नामहरूमा श्यामल, राजेन्द्र सलभ, श्रवण मुकारुङ, डाक्टर विप्लव ढकाल, ज्योति जङ्गल, गीता त्रिपाठी, प्रभा भट्टराई, डाक्टर बिन्दु शर्मा, भोजराज नेउपाने, रञ्जना निरौला, केशव सिलवाल, रूपेश श्रेष्ठ, हेमप्रभास रावत, शकुन्तला जोशी, स्वप्निल स्मृति, शान्ति प्रियवन्दना, सोजो गाउँले, जोतारे दाइवा, राधिका कल्पित, रामगोपाल आशुतोष। यी 21 जना कविमध्ये 5 जना कवि अनुपस्थित भएको खबर हामीलाई प्राप्त भएको छ, जसमा श्यामल, श्रवण मुकारुङ, रावत, स्वप्निल स्मृति, जोतारे दाइवा उहाँहरू उपस्थित हुनुहुन्न आफ्नै व्यक्तिगत समस्याका कारण। अब भने यो काव्यिक माहौललाई मैले अगाडि बढाउने प्रयास गर्नेछु र यो अबको एक घन्टाको अवधि हामी कवितामा लीन हुनेछौँ। मञ्चमा अगाडि अग्रभागमा तीनवटा सिट छुट्याइएको छ। तीनवटा कविलाई मैले सुरुमा बोलाउनेछु र क्रमिक रूपमा कविता वाचन गर्ने कवि बाहिरिँदै गर्दा अर्को एकजना कवि भित्रिनुहुनेछ। अब मैले कार्यक्रममा कविलाई यो मञ्चको अग्रभागमा अथवा मञ्चमा आमन्त्रण गर्दैछु, जसको लागि राजेन्द्र सलभ, राजेन्द्र सरलाई मैले कविता वाचनको लागि अग्रभागमा आग्रह गरेँ। त्यसै गरी कवि प्रभा भट्टराई उहाँलाई पनि मैले आग्रह गरेँ। त्यसै गरी डाक्टर विप्लव ढकाल, मञ्चमा तीनजना कवि आउनुहुनेछ सुरुमा, त्यस पछाडि एकजना कवि कविता वाचन गरेर बाहिरिँदै गर्दा अर्को कवि भित्रिनुहुनेछ। राजेन्द्र सलभ उहाँ कानुनी पृष्ठभूमि, कानुन अध्ययन प्राध्यापन गर्ने एकजना व्यक्ति, नाट्य अभियानमा उहाँको खास दखल र भूमिका छ। त्यसै गरी कविता लेखन अनि कविता वाचनमा पनि उहाँ एकजना अब्बल कवि हुनुहुन्छ। राजेन्द्र सलभ आफैमा एउटा परिचित नाम। प्रभा भट्टराई छन्द, शास्त्रीय छन्दमा असाध्यै हामीले सुनिरहेको पढिरहेको नाम हो प्रभा भट्टराई। उहाँले हामीलाई छन्दमा सुन्दै आइरहेका छौँ। उहाँका थुप्रै कविताहरू, कविता सङ्ग्रहहरू प्रकाशित छन्। त्यसै गरी डाक्टर विप्लव ढकाल झन्डै एक दर्जन कृति प्रकाशित छन्। प्रोफेसर शर्माको डायरी उहाँको कविता निकै चर्चित कविता। थुप्रै कविहरू आज हामीसँग हुनुहुन्छ। हामी कार्यक्रमलाई धेरै औपचारिक र लामो पट्यार लाग्दो बनाउने छैनौँ र सुरुमा मैले कविता वाचनको लागि कवि राजेन्द्र सलभलाई मैले आग्रह गर्दछु। कवि राजेन्द्र सलभ।
सबैलाई नमन। आउँदा आउँदै गोधुलीका अध्यक्षले आमा कविता पढ भन्नुभयो। आग्रहलाई स्वीकार गर्दै म त्यही कविता पढ्छु। कविताको शीर्षक आमा। सूर्य जस्तै ठूलो रातो टीका निधारमा लगाउँदा मेरी आमा साह्रै राम्री देखिनुहुन्थ्यो। संसारकै सबभन्दा तेजस्वी स्वास्नी मानिस। तर बुवा बित्नु भएपछि आमाले रातो टीका लगाउन छोड्नुभयो। बिना टीका मलिन देखिन्छ आमाको अनुहार। जब जब गोधुलीको बेला सूर्यको रातो टीका लगाएको आकाशलाई देख्छु, म आमालाई सम्झिन्छु। सूर्यको टीका लगाएको आकाश पनि राम्रो देखिन्छ, तर आमा जत्तिको होइन।
आमा आफैमा एउटा काव्य, आफैमा एउटा कविता। त्यही आमा शीर्षकमा एउटा शक्तिशाली कविता वाचनको लागि कवि, उहाँका थुप्रै पहिचान छन्, राजेन्द्र सलपप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै अब भने मैले मञ्चमा गीता त्रिपाठी र डाक्टर बिन्दु शर्मालाई निम्ताउँछु र कविता वाचनका लागि प्रभा भट्टराई छन्द र शास्त्रीय छन्दमा असाध्यै बिछोड कविता सुनाउनुहुन्छ। उहाँले आज कुन कविता थाहा छैन, तर अब मैले उहाँलाई निम्ताउँछु प्रभा भट्टराई र मञ्चमा डाक्टर विप्लव ढकाल र गीता त्रिपाठीलाई।
धेरै धेरै धन्यवाद। सम्पूर्णमा हार्दिक नमन, शुभकामना। अब आमा कविता त मैले नपढ्ने भएँ, यस्तो जोरदार आमा कविता आइसकेपछि कार्यक्रमको सुरुमा आज म मातृशक्तिमै रहेर गरिन् आत्महत्या सखी सिर्जनाले भनेर यहाँ रहनुभएका र नरहनुभएका पनि सम्पूर्ण नारी स्रष्टाहरूमा समर्पित यो कविता गरिन् आत्महत्या सखी सिर्जनाले। आवाजले साथ दिइरहेको छैन, कतै अड्क्यो भने क्षमा गर्नुहोला। म उठ्दा घरै जुर्मुराएर उठ्छ, कुचोले कुटे जोसुकै उठ्छ उठ्छ। म उठ्दा घरै जुर्मुराएर उठ्छ, कुचोले कुटे जोसुकै उठ्छ उठ्छ। प्रभातै छुट्यो रे यतै अल्झिनाले, भनी आत्महत्या गरिन् सिर्जनाले। म पानी भरौँ या कि कोरौँ सलाई, सधैँ हुन्छ अन्योल यस्तै मलाई, सधैँ द्वन्द्वकै छालमा पौडिनाले, गरिन् आत्महत्या सखी सिर्जनाले। म भान्सा पसौँ या कि धाउँ पँधेरी, व्यवस्था मिलाउँ कतातर्फ हेरी, यता हेर्छु भन्दा उता छुट्छ साथी, सबैको सँगै दृष्टि पर्ने म माथि। यता काउलीका फिला काट्नु पर्ने, यता काउलीका फिला काट्नु पर्ने, उखेल्दै उता सागती छाट्नु पर्ने, धुलाइहरू गर्नुपर्ने प्रशस्तै, गृहस्थी बन्यो युद्ध मैदान जस्तै। सधैँको हतारो सधैँको चटारो, गृहस्थी पियारो असारो पसारो, थिइन् सिर्जना छेउमै बिर्सिनाले, गरिन् आत्महत्या कठै सिर्जनाले। उता दालले सिट्ट सिट्टी बजायो, यता साग सङ्कोच मान्दै लजायो, उतै ध्यान मेरो गएको हुनाले, गरिन् आत्महत्या त्यही सिर्जनाले। मिलाए लुगा शब्दभित्रै फसेछन्, निसासी निसासी लुकेरै बसेछन्, बिना शब्द के बोल्दथिन् भावनाले, बिना शब्द के बोल्दथिन् भावनाले, गरिन् आत्महत्या कठै सिर्जनाले। म साङ्लाहरूले सधैँ बेरिएकी, छत्ताछुल्ल कर्तव्यले घेरिएकी, लहै पर्ख भन्दै उता फर्किनाले, गरिन् आत्महत्या कठै सिर्जनाले। यता फर्किँदा भत्किएको छ भित्तो, उता फर्किँदा फुलबारी छ रित्तो र मेरो गलामा अनेकौँ छ फन्दा, कतै व्यस्त होला र खैको म भन्दा। अन्तिममा सखी हुन् पुरानी सिर्जना, सखी हुन् पुरानी सँगै खेल्न खोज्छिन् र मेरा झमेला सँगै झेल्न खोज्छिन्, म बेफुर्सदी झन् बुझिन् पाहुनाले, गरिन् आत्महत्या सखी सिर्जनाले, गरिन् आत्महत्या कठै सिर्जनाले, गरिन् आत्महत्या स्वयं सिर्जनाले। हस्, धन्यवाद।
गरिन् आत्महत्या सखी सिर्जनाले। बेजोड छन्द कविताका लागि कवि प्रभा भट्टराईलाई हार्दिक धन्यवाद र आभार। अब भने कविता वाचनका लागि डाक्टर विप्लव ढकाल र मञ्चमा कवि भोजराज नेउपानेलाई मैले आग्रह गरेँ। अबको लागि कवि डाक्टर विप्लव ढकाल।
धन्यवाद उद्घोषक मोहराज शर्माज्यू। र आजको यो काठमाडौँ उत्सवका आयोजक परिकल्पनाकार सबै मित्रहरूप्रति हार्दिक धन्यवाद। मोहराजजीले अघि भर्खरै अनुपस्थित 5जना कविहरूको नाम भन्नुभयो, झन्डै झन्डै 6जनाकै नाम भन्नुपर्ने अवस्था आइपरेको थियो। मेरो स्वास्थ्य अलिकति गडबड भइरहेको छ। म यहाँहरू समक्ष आफ्नो कविता प्रस्तुत गर्दैछु। जताततै अब यो गालीको संस्कृति मौलाएको छ। सामाजिक सञ्जाल, चिया पसल, बाटोघाटो जताततै। र यही गाली गर्ने मित्रहरूको हुलमा मिसिएर म पनि आज कविताभन्दा गाली नै गरौँ जस्तो लाग्यो, क्षमा गर्नुहोला। मेरो कविताको शीर्षक हो गाली। संसारलाई गाली गर्दा गर्दै उमेरको आधा फुल सुकेर गयो। भोजप्रसाद काका कसरी बिताउनुहुन्छ बाँकी जीवन? संसारलाई गाली गर्दा गर्दै उमेरको आधा फुल सुकेर गयो। भोजप्रसाद काका कसरी बिताउनुहुन्छ बाँकी जीवन? बिहानै चराहरूले आरती गाउने चिया दोकानको पुरानो सुकुलमा बसेर चिरबिराइरहेका चराहरूलाई नै गाली गर्नुभयो। बिहानै चराहरूले आरती गाउने चिया दोकानको पुरानो सुकुलमा बसेर चिरबिराइरहेका चराहरूलाई नै गाली गर्नुभयो। दिउँसो न्यानो घामका सप्तरङ्गी किरणहरूको फलैँचामा सुतेर मुस्कुराइरहेको घामलाई नै गाली गर्नुभयो। बेलुका कुनै डान्स बारमा आइटम गीत गाइरहेकी निर्वस्त्र युवतीको कोमल बाहुपासमा बाँधिएर रक्सी पिउँदा पिउँदै रक्सीलाई नै गाली गर्नुभयो। कहिले दुखी पहाडको गगनचुम्बी शिखरमा उक्लिएर मधेसको सस्य श्यामला धरतीलाई गाली गर्नुभयो। कहिले एक्लो मधेसको विधवा काँसघारीमा उभिएर पहाडका निर्मल झरनाहरूलाई गाली गर्नुभयो। कोही पनि बाँकी रहेन तपाईँको गालीबाट, कोही पनि जिउँदो रहेन तपाईँको गालीबाट। मृगासनमा जनै छोएर गायत्री जपिरहेको बाहुन, पेरुङ्गोमा घुँगी बोकेर झिझिया नाचिरहेकी थरुनी, महाभारतको अँध्यारो लेकमा डम्फु बजाइरहेको तामाङ, कोही पनि जिउँदो रहेन तपाईँको गालीबाट। सडकमा, पार्कमा, स्कुलमा, अस्पतालमा, मन्दिरमा, अफिसमा, अदालतमा, पुलिस थानामा, मुर्दाघरमा, संसद भवन पछाडिको बधशालामा तपाईँकै गालीहरू पोखिएर बगिरहेको छ विषको नदी। कहिले शिक्षक बनेर चक, डस्टर र विद्यार्थीहरूलाई गाली गर्नुभयो। कहिले डाक्टर बनेर औषधि, थर्मामिटर र बिरामीहरूलाई गाली गर्नुभयो।
रामनामी बर्को ओढेर रामलाई नै गाली गर्नुभयो। हातमा गीता बोकेर कृष्णलाई, बाइबल बोकेर जिससलाई र कुरान बोकेर अल्लाहलाई गाली गर्नुभयो। आफैले गरिरहेको पेसा, हिँडिरहेको बाटो र पुजिरहेको भगवानलाई गाली गर्नुभयो। हिउँद लाग्दा जाडोलाई गाली गर्नुभयो, बर्खा लाग्दा गर्मीलाई गाली गर्नुभयो। चैतको हुरीमा धुलोको इन्द्रेणीलाई र भदौको झरीमा हिलोको कुमुदिनीलाई गाली गर्नुभयो। ऋतुहरू त गन्जी जस्तै फेरिए, तर फेरिएन तपाईँको गालीको गीत। यतिका वर्षसम्म कहिल्यै मुस्कुराएको देखिन तपाईँलाई। बिहान, दिउँसो, बेलुका, राति जुनसुकै मुहुर्तहरूमा रक्तकालीको थरथराइरहेको जिब्रो बनेर कि प्रकम्पित भैरवका क्रोधित ओठहरू बनेर गालीकी सतीदेवीलाई काँधमा बोकी जीवनको भिरैभिर दौडिनु भयो। संसारलाई गाली गर्दा गर्दै थकाइ लाग्यो भने आफ्नै मनको अँध्यारो मझेरीमा बसेर आफैलाई गाली गर्नुभयो। तपाईँले गाली गर्ने नायकहरू सकिए, तपाईँले गाली गर्ने नायकहरू सकिए, खलनायकहरू सकिए। अफिस जान छोडेर, समोसा पकाउन छोडेर, कविता लेख्न छोडेर, गाई दुहुन छोडेर तपाईँ आज फेरि कसलाई गाली गर्नुहुन्छ? गाली गर्दा गर्दै तपाईँले आफूसँग अलिकति बचेको सपनाको उज्यालो पनि गुमाउनु भयो। तपाईँका शब्दहरू कमजोर छन्, अब शब्दहरू थकित छन्। गाली गर्दा गर्दै आफ्नो आफ्नो ओज र आभा गुमाएका छन् तपाईँका शब्दहरूले। गाली गर्दा गर्दै शब्दकोशका पुराना शब्दहरू नाङ्गा बने। गाली गर्दा गर्दै बाजे बराजुको लाटो इतिहास शीतको इन्द्रेणी बनेर मेटियो। अब तपाईँको गालीले आफ्नो शक्ति र सौन्दर्य गुमाइसकेको छ। गाली आफैमा सस्तो, निरीह र निष्प्राण बनेको छ। भोलिको पुस्ताले अब कुन चाहिँ नयाँ शब्द टिपेर आफ्नो युगलाई गाली गर्ने हो थाहा छैन। उता हेर्नुहोस् त, उता हेर्नुहोस् त, तपाईँको गाली सुनेर कसरी हाँसिरहेको छ दुनियाँ। रुखमा बसेका पहेँला गिद्धहरू कसरी हाँसिरहेका छन्, सर्पहरू हाँसिरहेका छन्, देशद्रोहीहरू हाँसिरहेका छन्, तस्करहरू हाँसिरहेका छन्। तपाईँले जीवनभर जसलाई गाली गर्नुभयो उनीहरू सबै तपाईँको गाली सुनेर हाँसिरहेका छन्। यो अत्यन्त खतरनाक कुरा हो, यो अत्यन्त खतरनाक कुरा हो। अन्तिममा एउटै प्रश्न छ मेरो, तपाईँ जसलाई गाली गर्दै हुनुहुन्छ उनीहरू चाहिँ तपाईँलाई नै देखेर हाँसिरहेका छन्, किन? तपाईँको प्रतिरोधी चेतनाका लागि यो अत्यन्तै खतरनाक कुरा हो। संसारलाई गाली गर्दा गर्दै उमेरको आधा फुल सुकेर गयो भोजप्रसाद काका। अब चाहिँ गालीको इज्जत बचाएर मात्रै गाली गर्नुहोस्। धन्यवाद।
धन्यवाद सर। गाली बेजोड कविता। अगाडि होमनाथ सरले भन्नुभएको थियो प्राध्यापकहरूलाई खासै सम्बोधन गरिएको जस्तो पाउँदिनँ भनेर। हाम्रो यो कार्यक्रममा थुप्रै कविहरू प्राध्यापनसँग आबद्ध हुनुहुन्छ। राजेन्द्र सलभ, उहाँ पनि कानुन क्षेत्रमा प्राध्यापक, प्रभा भट्टराई, डाक्टर विप्लव ढकाल, उहाँ पनि प्राध्यापन क्षेत्रमै हुनुहुन्छ। अब आउने कवि हुनुहुन्छ गीता त्रिपाठी, उहाँ पनि समीक्षा समालोचना प्राध्यापन क्षेत्रमै हुनुहुन्छ, कविता गीतकार, कवि गीतकार। र मैले अर्को सूचना भन्छु र कविता वाचन गरिसकेपछि पनि उहाँहरू यहीँ हुनुहुनेछ, किनभने अन्तमा कविता वाचन गरिसकेपछि मायाको चिनो दिने खबर पाएको छु र सँगै फोटो खिच्नेछौँ, मायाको चिनो लिएर जानेछौँ र सँगै हुनेछौँ, कविता सँगै सुन्नेछौँ। अबको लागि आउँदै हुनुहुन्छ कवि गीता त्रिपाठी र मञ्चमा आउँदै हुनुहुन्छ ज्योति जङ्गल।
नाम त जानेरै राखेको है, मोहराज शर्मा। एकदम मोहित छ उहाँको आवाज। धन्यवाद मोहराज सरलाई। आयोजकप्रति अत्यन्त आभार प्रकट गर्दै मेरो कविता सुरु गर्छु। प्रश्नहरू माफ गर। टुट्दै टुट्दैन हिजो आज प्रश्नहरूका यी अनिश्चित सिलसिला, बरु टुट्दै टुट्दै जोडिन्छ जीवन। कहिले उत्तरहरू यति कठिन हुन्छन् र लाग्छ उत्तरहरूलाई निकालेर मस्तिष्कबाट धरधरी च्यातिदिउँ र फ्याँकिदिउँ कोसौँ टाढा। भनिरहन्थे गुरुहरू बारम्बार, प्रश्न गर्नुपर्छ जान्ने हुनका लागि, र मलाई पनि लाग्थ्यो प्रश्न त गरिरहनुपर्छ। समयसँगै बदलिरहने परीक्षामा प्रश्नहरू जीवन सापेक्ष सोधिनुपर्छ। हिजो आज प्रश्नहरूप्रति बदलिरहेको छ मेरो अपेक्षा। मनको निजी आँगनमा हस्तक्षेप गर्दै प्रवेश गर्ने प्रश्न त लाग्दो रहेछ जमिनदारले पालो मिचेर आफ्नैतिर फर्काइरहेको कुलो वा आफै खस्छु भन्ने हेक्का नराखेरै कालिदासले बन्चरो प्रहार गरिरहेको हाँगो। प्रश्नकै निम्ति मात्र गरिने केही थान बनी बनाऊ प्रश्नहरू भिड जस्तो मात्र पो हुँदो रहेछ जायज नाजायज चासोहरूको। त्यसैले सायद कहिले त काँडाभन्दा तीखा पनि लाग्छन् सोध्नकै लागि मात्र सोधिएका असङ्गत प्रश्नहरू। प्रश्नहरूमाथि साँध लगाइरहेको यस समयमा कतिपय प्रश्नहरू त उत्तरमाथि नै हक जमाइरहेछन्। सम्झिरहेछु मानवतामाथि नै प्रश्न उठ्ने गरी दुखाइरहने केही प्राकल्पित प्रश्नहरू। एक दिन एउटा अल्प परिचितले अनुमानसहित सोधिन्, तपाईँ कति दुखी, र मेरा दुःखका आयाम नै नहेरी अझै थपिन्, सट्टामा तपाईँ परेको भए हेर्थे त तिनले। अर्थ नभरिएका काँचा टर्रा प्रश्नहरूले मेरो शब्द ब्रह्म निशब्द भइरह्यो। त्यस्तै अर्को एक साँझ प्रष्टीकरणसहित अर्कीले प्रश्न गरिन्, हामी महिला कति अभागी हगी, हामी बिरामी परेको भए गर्थे त सेवा उनीहरूले। के के बनिरहेछन् सम्बन्धहरू, कस्तो खेल खेलाइरहेछ यो निर्मम सत्ता। शताब्दीौँदेखि दास त बनायो बनायो, अब यस हदसम्मको प्रतिशोध निर्माण गरेर कहाँ पुग्न आतुर बनाइरहेछौ यो अतिवादी सभ्यता। कस्तो सृष्टि गर्दैछन् यी अमानवीय प्रश्नहरू। हिजो आजका तमाम कथित चेतनशील यी प्रश्नहरूले मेरो प्रेममाथि छुरा चलाइरहेको म अनुभूत गरिरहेछु। यी दिनहरूमा म बटुलिरहेकी छु जीवनकै सर्वाधिक प्रिय क्षणहरू र ती सारा नाजवाफ प्रश्नहरूबाट चाहन्छु बेखबर रहन। प्रश्नहरू मलाई माफ गर। धन्यवाद।
प्रश्नहरू मलाई माफ गर। प्रश्न जरुरी छ, किनभने प्रश्नमा जीवन छ। प्रश्नले मान्छेलाई जिउँदो बनाउँछ। प्रश्न घरमा होस् वा घर बाहिर होस्, प्रश्न जरुरी छ। धन्यवाद गीता म्याडम यो मिठो कविताका लागि। अबको पालोमा डाक्टर बिन्दु शर्मा आउँदै हुनुहुन्छ। मैले सहभागीहरूलाई एउटा आग्रह गर्छु। अगाडि विप्लव सरले गाली कविता दिनुभयो र मैले आग्रह गर्छु कविता वाचन भइसकेपछि तालीको लागि मैले आग्रह गर्छु। ताली शक्ति पनि हो, त्यो हुनाले कविता वाचन भइसकेपछि यो हल गुन्जायमान होस् तालीले भन्ने पनि आग्रह हो। अबको पालोमा आउँदै हुनुहुन्छ डाक्टर बिन्दु शर्मा। उहाँ पनि प्राध्यापनमै हुनुहुन्छ। कथा, कविता, गजल 10वटा कृति प्रकाशित छन्। डाक्टर बिन्दु शर्मा, अबको पालो मञ्चमा आउनको लागि रामगोपाल आशुतोषलाई मैले आग्रह गर्छु। डाक्टर बिन्दु शर्मा।
धन्यवाद मोहराजी। प्राध्यापन क्षेत्रमा हुनुहुन्छ भनिसकेपछि प्राध्यापन क्षेत्रको केही थोरै दुई चार कुरा गर्न मन लाग्यो। यहाँ कविता सुरु भयो, आमा कविताबाट हामी भाव विभोर पनि भयौँ। तर हामी जहाँ जुन तहमा प्राध्यापन गरिरहेका छौँ, स्नातकोत्तर तहमा पचासौँ वर्षदेखि हामीले आमा कविलाई पढाइरहेका छैनौँ। त्यति मात्रै होइन, नेपाली साहित्यका सर्वाधिक शक्तिशाली कविहरू गोपाल प्रसाद रिमाल, भूपी शेरचन, बासु शशि, बानीराग गिरी, कुन्दन शर्मा कहाँ हराए हराए, तर हामी विवश छौँ शब्दहरूका बान्तालाई कविता मानेर पढाउन। तर हामी यति सहनशील छौँ, यत्रो साहित्य यो मेला, साहित्यिक मेला गर्छौँ, साहित्यिक प्रवर्धनका कुरा गर्छौँ, तर जहाँबाट साहित्य पढाइ हुन्छ, जहाँ पाठ्यक्रम बन्छ, त्यहाँ साहित्यको हविगत के छ, विद्यार्थीहरूमा हामीले कस्तो सृजनशील ज्ञान दिइरहेका छौँ, त्यसबाट चाहिँ हामी बेखबर छौँ र सस्ता रचना व्यक्तिगत दम्भ साध्नेहरूले बनाइदिएका पाठ्यक्रम पढाउन चाहिँ हामी विवश छौँ। म यति भनेर मेरो कविता सुरु गरेँ। दरबार पटाङ्गिनीको क्युरियो सप मेरो कविताको नाम हो। गहिरो साइनो छ अलभ्य यो जीर्ण दरबारको कप्तान किनलोकको प्रारम्भिक पराजयसँग। गहिरो साइनो छ अलभ्य यो जीर्ण दरबारको कप्तान किनलोकको प्रारम्भिक पराजयसँग। गहिरो सम्बन्ध छ पुराकालीन यो फराकिलो पटाङ्गिनीको फिरङ्गीको रक्तरञ्जित अंशबण्डासँग। जो एकातिर जन्माइरहेछ आज्ञाकारी दासहरू, जो अर्कातिर हुर्काइरहेछ हुकुमी मालिकहरू, यो दरबार हो कुनै निर्णायक गन्तव्य नवशासकहरूको, जहाँ बिसाइएका छन् गतिशील इतिहासका कालजयी अक्षरहरू, जहाँ थन्क्याइएका छन् परिश्रमी पसिनाका बहुमूल्य हरकहरू, तर पटक पटक तुहिएका पनि छन् उसै गरी उन्मुक्तिका किरमिरे गोरेटाहरू। को हो यो दरबारको सुकिलो पटाङ्गिनीमा थपिएको नयाँ क्युरियो सबको पुरानो मालिक, जो पुरातात्विक समयको एउटा ग्लोबल अनुहार भिरेर खरिद गरिरहेछ कुनाकानीको स्थानीयता र बेचिरहेछ पुँजी बजारमा राज्यको सनातनी ढुकुटी, जहाँ मोल मोलाई भइरहेछ गहुँ गोरा गोरा र कैला आकृतिसँग सीमा सभ्यता र सम्बद्धताको, जहाँ पहिलो पटक बिकेका हुन् बाइबल बोकेको गोरो अनुहारसँग उग्रताराहरू, अष्टमातृकाहरू, अवलोकितेश्वरहरू र आशीर्वाद मुद्रामा ध्यानस्थ तपस्वीहरू। त्यसपछि बिकेका हुन् कमण्डलु बोकेको गहुँ गोरो अनुहारसँग ध्यानी बुद्ध र सम्बोधि लहरहरू। एवं रीतले बेचिँदै आएका छन् कैला आकृतिहरूसँग रिम्पोछेहरू, ज्यापु र खर्पनहरू, पुड्का कदहरूसँग बामियान बुद्ध र पञ्चबुद्धहरू। हरेक पटक आफूले रोजेको क्रान्तिको बाटो टुङ्गिएपछि दरबारको पटाङ्गिनीमा बढ्दै गएका छन् क्युरियो सपमा उत्तराधुनिक व्यापारीहरू र विनिमय भइरहेछन् भृकुटी र ब्रह्मकुमारीहरू, गणेश र साईबाबाहरू, उर्गेन र येशू क्रिस्टहरू, पारुहाङ र कृपालुजीहरू, मुन्दुमी सुम्निमा र उपनिवेशी लिङ्ग भैरवीहरू। खबरदार, छोट्याएर सडकको नैसर्गिक लम्बाइलाई ननापियोस् अब हाम्रा लागि, नथपियोस् अब हाम्रा लागि क्युरियोको अर्को नयाँ स्टल। आफ्नै लिलामीको उत्सवबाट बेखबर भुइँ मान्छेका नाममा नलेखियोस् इतिहासको अर्को सन्धिपत्र। बरु क्युरियोमै छुटेका बुद्ध बाणीहरू भर्नु छ साई भजनमा भट्किएका बेसुरा आलापहरूमा। क्युरियोमै थुनिएका उर्गेनका लडाकु आँटहरू जड्नु छ क्लबमा उम्लिरहेका उत्ताउला र्यापहरूमा र भाइरल भइरहेका विभेदी आवेगहरूलाई बदल्नु छ तर्कका आलोचनात्मक विमर्शहरूमा, बदल्नु छ तर्कका आलोचनात्मक विमर्शहरूमा। धन्यवाद।
धन्यवाद बिन्दु म्याडम। विश्वविद्यालयमा कविता पढाउनेहरूलाई हाम्रो पनि प्रश्न छ, तपाईँले पढाएका कति कविहरू भए, तपाईँले कति कवि जन्माउनु भयो, कति लेखक जन्माउनु भयो? मैले उहाँहरूलाई प्रश्न गरेँ र अबको पालो कविता वाचनको लागि कवि भोजराज न्यौपाने, हजारौँ वर्ष अघिको प्रेम मैले पढेको छु र मञ्चमा रञ्जना निरौलालाई बोलाउँछु र कविताका लागि कवि भोजराज न्यौपाने। ताली अलि कम भएको छ, त्यसलाई बढाउनु पर्ला।
नमस्कार सबैलाई। मेरो कविताको शीर्षक आमालाई प्रश्न। धरतीमा कुनै एक दिन आमाले कल्पना गरिन्, म जस्तै सानो मान्छे बनाउन पाए। साँच्चै उनले सिर्जना गरिन् सानो मान्छे आफ्नै जस्तो टाउको दिइन्, कपाल थपिदिन्, आँखी भौँ र परेला थपिदिन्, आफ्नै जस्तो तृष्ण दिमाग झिकेर भरिदिन्, आफ्नै जस्तो आँखा हालिदिन् सानो मान्छेलाई। सग्ला हातपाउ, सग्लो जिउज्यान, मिलेको रातो ओठ बनाइन्। पृथ्वीको सुगन्ध लिन सकोस् भनेर आमाले नै बनाइदिएकी हुन् नाक। अलौकिक शान्तिको सङ्गीत सुन्न उनैले बनाइदिएकी हुन् कान। धरामा भएका अतृप्त स्वाद लिन सकुन् भनेर आमाले नै बनाइदिएकी हुन् जिब्रो। आफ्नै लागि संसार जित्ने हतियार बनोस् भनेर आमाले नै थपिदिएकी हुन् मिलेका दन्तलहर र सुन्दर मुस्कान। के बनाइदिनन् आमाले? बलिया पाखुरा, चौडा छाती, अदम्य इच्छा शक्ति, अत्यन्तै कोमल मुटु, बलिया तिघ्रा र इन्द्रिय बनाउँदा बनाउँदै सानो मान्छेभित्र ज्ञान भरियोस्, बुद्धि भरियोस् भन्ने सोचिन्। त्यसैले मुटुभित्र छुट्टै अलिकति हृदय थपिदिन्, दिमागभित्र छुट्टै अलिकति विवेक थपिदिन्, अनि मात्र जन्म दिइन् मलाई मेरी आमाले। त्यसपछि मात्र मैले टेक्न पाएको हुँ यो धरती, देख्न पाएको हुँ मेरी आमालाई। अहिले पनि म आमाको आँखाले संसार हेरिरहेको छु। आमाको मुटु बोकेर आफै बलियो भएको ठानिरहेको छु। आमाले थपिदिएको विवेक र हार्दिकताले आफूलाई ज्ञानी र विवेकशील मानिरहेको छु। कोमल हृदय भएको असल ठान्छु आफूलाई। यति बेला मेरी आमालाई लाग्दो हो, यति बेला मेरी आमालाई लाग्दो हो, किन भरिएन मेरो सन्तानमा चेतनाको दियो, किन थपिएन स्वाभिमानको उचाइ? हृदय निखारेर बनाएको मेरो सन्तानमा किन बढ्दैछ आवेगको ज्वारभाटा, किन बन्दैछ दिनदिनै क्रूर? सोध्नु छ मेरी आमालाई। यति बेला थप्न मिल्ने भए के थपिदिनुहुन्थ्यो मेरो शरीरमा? शिरमा सिङ, मुखमा दारा, हातगोडामा नङ्ग्रा वा अरू केही? धन्यवाद।
मजा आयो। धन्यवाद कवि भोजराज न्यौपानेलाई। कविता वाचन गरिसकेपछि हामी अग्रभागमै गएर कविता सुन्नेछौँ र अन्त्यमा मायाको चिनो लिएर फोटो खिच्नेछौँ अनि सँगै बिदा हुनेछौँ। अब कविताको पालो छ कवि ज्योति जङ्गल र मञ्चमा आग्रह गर्छु कवि रूपेश श्रेष्ठ, मैले देखेको छैन, कवि रूपेश श्रेष्ठ आउनु भएको छैन वा आउँदै हुनुहुन्छ। कवि राधिका कल्पित र शकुन्तला जोशीलाई मञ्चमा आग्रह गर्दै मैले कविताका लागि अबको क्रममा ज्योति जङ्गल, ताजमहलबाट फर्किँदा बादशाहको चुम्बन, मुस्कानको शरण, कवि ज्योति जङ्गल।
सम्पूर्णलाई नमस्कार। मेरो कविताको शीर्षक नयाँ अपमान। अघि होम सरले भन्दै हुनुहुन्थ्यो नयाँ नयाँ कुराहरू नयाँ तरिकाले नयाँ प्रविधिले सोच्नुपर्छ भनेर। त्यस्तै मैले पनि एउटा अपमानको नयाँ स्वरूप यहाँ पस्कन लागेको छु। ठुल्ठुला आवाजले बोलेर, हकारेर, निकृष्ट शब्दको प्रहारबाट लाती बजारेर वा कानुनले बारेर, हेला गरेर कि दलनले हेपेर, यसरी मात्र कहाँ हुन्छ अपमान? अपमान नयाँ अवतारमा बिना अनुहारको जन्मन्छ। चिन्नुहुन्छ तपाईँ मौन अवतारको नयाँ अपमान? पटक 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 हिँडाइहरू स्पष्टीकरण भोग्छन्। बाचाल आँखाहरू आँखासँग नजुधेर अलि तल छातीमा अड्छन् अनि अपमानको श्रृङ्खला सुरु हुन्छ। प्रश्नहरू कस्तो तिखारिएर उठ्छन्, इन्द्रको ब्रह्मास्त्र जसरी जता जता स्त्री त्यता त्यता, जता जता स्त्री पाइला त्यता त्यता, अघि अघि ऊ पछि पछि परीक्षण, उमेरै पिछेका नयाँ नयाँ सम्बन्धका संस्था, नयाँ शङ्काको परीक्षा, नयाँ प्रणाली र बोझ, नयाँ कारण, नयाँ सुरक्षण। कसको विरुद्धमा कोही सुरक्षा दिन्छु भन्छ किन उसलाई? सहाराको गुफाभित्र निसासिएर जिन्दगी जस्तो कहाँ बित्छ उसको रेखित जिन्दगी? को बनाउँछ उसलाई बेसहारा? नितम्बका गोलाई नापेर कसले निर्माण गरिरहेछ नयाँ अपमानको सिद्धान्त? पोतेर प्रसाधनले छाला, घोटेर श्रमले हत्केला, कसले चाटिरहेछ उसको पसिना? हत्तेरिका अधिक त अपमानहरू बटुली हिँड्छ, फड्के हेर्छ उसलाई। सेटेलाइटहरू गोप्य आइडी बनाएर खिचिरहन्छन् उसको नग्नता। कसले आयोजन गर्छ उमाथि लगातारको इजलास र बनाइन्छ विधानको नयाँ संस्करण। हमेसा प्रतिवाद गरिरहनुपर्छ उसले आफ्ना आकाङ्क्षाहरूमाथि, इजलासमा उभिरहनुपर्छ अक्षत अङ्गको साबितीका लागि। कोही छ, कोही छ उसको बाधा दौडको प्रायोजनमा फुकिरहन्छ सिटी, कोही छ उसको टाउको चबाइरहेको निकालेर गिदी। आह, यति विघ्न अपमान बीच पनि अद्भुत त्यो फुल जस्ती, जुन जस्ती, अझै त्यो देवी जस्ती, दासी जस्ती के के हुन सक्छ? थाहा पाइ पाइ थाहा नपाई नपाई, थाहा पाइ पाइ थाहा नपाई नपाई को बाँचिरहन्छ ऊ मानिस कि प्रतिजीव कि उसको प्रतिबन्ध? को रोक्छ उसका चाल अदबमा राख्न बोकेर पगाहा? कस्तो जीवन बाँचिरहेछ ऊ, उसको जीवन कि प्रतियन्त्र? हे शब्द अपमानलाई नयाँ अर्थ दे, हे शब्द अपमानलाई नयाँ अर्थ दे, आशीर्वाद बुझाइदे, शक्ति बताइदे, चेतनाको आयाम खुलाइदे। त्यो स्त्री काँधले बिसाओस् लत्रिरहेको अपमानको लास, जन्माओस् स्व अस्तित्व। जब उसले सजाउले आफ्नो अनुहार नयाँ अपमानलाई प्रसाधन मानेर, शक्ति मानेर, बदलेर आउनेछ उसको निर्भय अवतार, बदलेर आउनेछ उसको निर्भय अवतार। धन्यवाद।
धन्यवाद कवि ज्योति जङ्गल। उहाँका विद्रोही लयका कविता हामीले अखबारहरूमा नि पढ्दै आएको हो। धन्यवाद कविताका लागि। अबको पालोमा कवि रामगोपाल आशुतोष, उहाँ पनि अध्यापनमै हुनुहुन्छ, कवि गीतकार, दुईवटा कृति प्रकाशित छन्। रामगोपाल आशुतोष र मञ्चमा कवि हेम प्रभासलाई मैले आग्रह गर्छु। लाग्छ उहाँलाई पनि हामीले देखेका छैनौँ। हेमप्रभासको अनुपस्थिति छ। केशव सिलवाल, कवि केशव सिलवाललाई मैले मञ्चमा बोलाउँदै अबको पालो कविताका लागि कवि रामगोपाल आशुतोष।
मोराजी, thank you very much, धन्यवाद यहाँलाई। म विप्लव दाईलाई पछ्याउँछु कवितामा एक्लो उपत्यका। विप्लव दाई, एक्लो उपत्यका। यो उपत्यकाले शरणमा आउने कसैलाई मरण गरेन। यो उपत्यकाले शरणमा आउने कसैलाई मरण गरेन, आउने सबैलाई सबै दियो। इन्द्र कमलले जस्तै इज्जत दियो, घिउ कुमारीले जस्तै औषधि दियो, गुण केसरीले जस्तै गुण दियो। सतीले सरापेको प्रमाणित गर्न भलो गर्ने उपत्यकाको इज्जत लुटे। उर्वर माटोमा विष वमन गरे, प्राचीन सभ्यताको संस्कृति भत्काए। यो उपत्यकाले शरणमा आउने कसैलाई मरण गरेन। यो उपत्यकाले न्याय अन्याय छुट्याएर हेर्ने स्वयम्भू दियो। सबैको आराध्य देव पशुपतिनाथ दियो, जिउँदो देवी कुमारी दियो। सबैको मनोरञ्जन र उत्सवका लागि जात्रा दियो, पर्व दियो, चाडबाड दियो। यो उपत्यकाले विश्व पर्यावरण दियो। पूर्वमा नगरकोट, पश्चिम इन्द्रदह, थिनाचोजिमा चम्पादेवी, उत्तरमा जामाचो, शिवपुरी, नागार्जुन, दक्षिण फुचो चन्द्रागिरी दियो, दक्षिण फुचो चन्द्रागिरी दियो। आउनेहरूले जङ्गल फाँडे, जमिन अतिक्रमण गरे। यो उपत्यकाले बागमती दियो, विष्णुमती दियो, मनोहरा हनुमन्ती दियो, करुणासा र इच्छामती दियो। आउनेहरूले नदी फोहोर पारे, जल प्रदूषित पारे अनि स्वार्थ समूह बनाएर अभियान चलाए विकास विरोधी उपत्यका। यो उपत्यकाले भेदभाव र ऊँच नीच कहिले गरेन। कृष्णलाई पनि धूप दीप नैवेद्यले सम्मान गर्यो र मञ्जुश्रीलाई पनि फूल चन्दन श्रद्धाले स्वागत गर्यो। मार्क्स र लेनिनलाई पनि नारा लेख्न भित्ता दियो। मार्क्स र लेनिनलाई पनि नारा लेख्ने भित्ता दियो। जुलुस गर्ने सडक, माग्न आउने सबैलाई सबै दियो। मन्दिरको पवित्रता दियो, सह अस्तित्व र सुरक्षा दियो, परम्परा र रीतिरिवाज दियो, सभ्यता र समृद्धिको खजाना दियो। आउनेहरूले गुडको बदला खुनले लतपताए मन्दिर, सह अस्तित्व मासेर एकतन्त्र अस्थिरता र अशान्ति फैलाए, सभ्यता मासेर सडक विस्तार गरे। उपत्यकावासीको मन्दिर ढले, पाटी पौवा भत्किए, जीवनदर ओह्रालो लाग्यो, मृत्युदर उकालो लाग्यो। उपत्यकाले विश्व सम्पदा दियो, संस्कृति, संस्कार र पहिचान दियो। सरकारलाई माया लागेछ आखिर र सर्वसम्मतिले चिहान दियो। आउनेहरूले भोक लिएर आए, उपत्यकाले भोजन दियो। आउनेहरूले प्यास लिएर आए, उपत्यकाले पानी दियो। आउनेहरू घरबार विहीन भएर आए, उपत्यकाले कोठा दिएर संरक्षण गर्यो। आउनेहरूले आँगन काटे, पार्किङ स्थल बनाए, घर भत्काए, सडक बनाए, उपत्यकाको छातीमाथि बुलडोजर चलाए। के के दिएन उपत्यकाले? भोक लिएर आएकालाई भोजन दियो, प्यास लिएर आएकालाई पिउने पानी दियो, नाङ्गै आएकालाई न्यानो लुगा दियो, घरबार विहीनलाई घर दियो। यो उपत्यकाले बहुरूपियालाई सिंह दरबार दिएर शासक बनायो। शासकले उपत्यका भत्काएर कङ्क्रिटको कङ्काल बनायो। सभ्यता र व्यवस्था मासेर बहुराष्ट्र कम्पनी दियो। एनजिओ आइएनजिओलाई फुल दिएर ईश्वर बनायो। हाइब्रिड ईश्वरले पहिचान र इतिहास मासेर सामूहिक चिहान बनायो। त्यसपछि एउटा उखान चलायो, बाउ दुष्ट र उपत्यका इष्ट हुँदैन। धन्यवाद।
धन्यवाद कवि रामगोपाल आशुतोष। हामीले हिजोको सत्रमा हाम्रो यहाँको कला सभ्यता, हाम्रो वैभव, हाम्रो गरिमा, हाम्रो शक्ति कसरी क्षय भइरहेको छ भन्ने हिजो महत्त्वपूर्ण सत्र सञ्चालन भएको थियो। हाम्रा सभ्यता, हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रा धरोहर सन्दर्भमा केन्द्रित थियो उहाँको कविता। अबको पालोमा कविता वाचनका लागि मैले बोलाउँदैछु कवि शकुन्तला जोशीलाई र मञ्चमा प्रतीक्षाको लागि कवि रूपेश श्रेष्ठको आगमन भएको छ। कवि रूपेश श्रेष्ठलाई मैले मञ्चमा बोलाउँछु र कविता वाचनका लागि कवि शकुन्तला जोशी। कवि रूपेश श्रेष्ठ आएको खबर प्राप्त भएको थियो। शकुन्तला जोशी।
धन्यवाद महाराजजी। यो उत्सवहरूको समय नेपालको सुदूर पूर्वदेखि टिकापुर सुदूर पश्चिमसम्म सृजना उत्सवहरू चलिरहेको छ। पोखरामा पनि यति बेला उत्सव नै चलिरहेको छ। यति बेला हामीलाई जमघट गर्नको निम्ति गोधुली साहित्य कला प्रतिष्ठानले यो अवसर जुटाएको छ। यो संस्थाप्रति आभारी छु म। अघि मैले आउँदा आउँदै बाबुजीलाई गाली गरेँ, आयोजकहरूलाई एकचोटि गाली गर्नु मजा आउँछ भनेर। हामी चाहिँ कवि मात्रै होइन, शनिबार चाहिँ अलिक विशेष आमा पनि हुन्छौँ। आमाहरूको अलि धेरै ड्युटी हुन्छ शनिबार, बिहानै हतार हतार बोलाउने, तपाईँ पहिलो सेसन राखेर भनेर मैले एकचोटि उहाँलाई ठट्टा पनि गरेँ। प्रभा दिदीले अघि एउटा कविता सुनाउनु भयो सबभन्दा सुरुमा, चसक्क भयो हाम्रो मन, मेरो मात्रै होइन, हामी यहाँ धेरै आमा कविहरू छौँ जसले चाहिँ सृजनालाई आत्महत्या गर्नबाट मुस्किल मुस्किलले जोगाएर हामी यसरी उभिने मौका पाएका छौँ। यो समयप्रति पनि म आभारी छु। मेरो कविता युमा म तिम्रो काखमा छोरी जन्माउँछु, मेरो कविताको शीर्षक। उँभो फक्ताङ लुङको फेदबाट बगी आउने तमोरमा डुबुल्की के मारेकी थिएँ, तिमी चल्मलायौ निद्राबाट। भर्खरै पलाउँदै गरेका औँलाहरूले तिमीले मेरो धड्कन के छोयौ, झस्किएँ सुनेर लखेट्दै मैतिर आइरहेका आवाजहरू, सुनेर नजन्मिँदै तिमीतिर उठेका प्रश्नहरू, खोज्दै डुलिरहेँ हुरी चरा झैँ यायावर, घोर असुरक्षित यस ग्रहमा मेरो गर्भाशय जत्तिकै सुरक्षित कहाँ होला त्यो बिन्दु जहाँ तिम्रा नूतन पाइला चाल्न सबभन्दा सुरक्षित होस्। तिमीलाई जन्माउँदै गर्दा लोरी गाउन चाहन्थे, सुम्निमा पारुहाङको प्रेम कथाको तान हाल्न चाहन्थे, सृष्टिदायिनी युमाको मुन्दुम कथा सुनाउन चाहन्थे, तर जुगजुगदेखि धर्मसत्ताले खिचिएकी म, आफ्नै आलो प्रसव रगतले नुहाइएकी म, ब्रह्माण्डको एक पिण्ड बोकेर पाठेघरमा लखेटिँदै आएकी हुँ यहाँसम्म। झुन्ड्याउँदा झुन्ड्याउँदै सुलीबाट उम्किएकी म, चुटिँदा चुटिँदा पानीको धारले शालिग्राम बनाइएकी म, देउकी बनाएर भोगिनु अघि उडेकी हुँ चरा जसरी, उड्दै उड्दै माथिबाट खुट्याउन चाहन्थे, को हो मलाई मेरै आँगनमा बागी उभ्याउने, को हो मलाई बिना कसुर अग्निकुण्डमा हवन गर्ने, यसरी आकाशको गहिरो बाटो हुँदै आइपुगेकी हुँ यहाँसम्म। सृष्टिका सारा प्राणीहरूको यो धरती, नदी पहाड रुख बुट्यानहरूको यो धरती, मलाई बोक्सी बनाउनेहरू, मलाई वेश्या भनाउनेहरू, मलाई देवी भनाउनेहरू, मलाई दासी बनाउनेहरू, उनीहरूले ठाने मात्र उनीहरूको हो यो धरती। यो झुटको अघि पहिलोपल्ट थरथराएका गोडाहरू सम्हाल्दै बागी उभिएँ म, यसरी खोज्दै हिँडेकी हुँ सृष्टिको आदिम बाटो। यो मान्छेहरूले म भित्र प्रेम बिर्सी गएको समय म तिमीलाई जन्माउन चाहन्छु बुकी फुलको डगरमा, पहिलोपल्ट तिमीले आँखा खोल्दा चिनाउन चाहन्छु चराहरूको उडान, पहिलोपल्ट तिमीले कान खोल्दा सुनाउन चाहन्छु पालमको पहिलो धुन, तर गर्जिरहेछ आकाश, हल्लिरहेछ धरती, नजन्मिँदै निमोठिएका भ्रूणहरूको चित्कारले तरङ्गित छ बतास। असुरक्षित छ अस्पताल, असुरक्षित छ घरको दलान, कोर्रा लिएर बसेको छ पञ्चभेला, कुन नदी किनार वा मृग चरिरहेको घाँसे मैदान, हिउँ खसिरहेको पाटन वा आदिम गुफा, कहाँ छ त्यो सुरक्षित किल्ला जहाँ ढुक्कले जन्माऊ म तिमीलाई। सहनुको पनि सीमा पो हुन्छ, म भाग्दिनँ युमा, हुरी जसरी झोक उठेर आयो म भित्र, आऊ फर्काइदेऊ समयलाई तिमीतिर। निलिन सक्छ यो पृथ्वीको डल्ला ब्ल्याक होलको अँध्यारोमा, यो हकिन्सले खबरदारीको औँला उठाएको समय, म भने यही गोल गोल पिण्डमा मेरी छोरीलाई जन्माउन तिम्रो सृष्टिको आदिभूमिमा मात्र एउटा बिन्दु खोजिरहेछु। यो बराहले पृथ्वीलाई काँध फेरेको समय अब कोल्टे फेर्नुपर्छ जुगले पनि, म फर्की जानेछु राराको उचाइतिर। प्रिय छोरी, तिमीसँगै उडोस् बतास, तिमीसँगै बगोस् नदी, तिमी भएर जागोस् उनीहरूले बिर्सी गएको मातृशक्तिको चम्किलो घाम। आऊ बग्दै बग्दै मेरो पाठेघरबाट युमाको यो आदिभूमिमा, यो इन्द्रेणी खसेको बिहान टेक कलिला पाइतालाहरूले रातो माटोमा तिम्रो आगमनसँगै जुग जुग फुलिरहोस् सृष्टिमा प्रेमको आदिम फुल। धन्यवाद।
धन्यवाद कवि शकुन्तला जोशी। जङ्गल पसिनामा चिहान यो सहर मेरो पनि हो। धन्यवाद उहाँलाई। कवि रूपेश श्रेष्ठलाई हामीले प्रेक्षालयमा स्वागत गरौँ र अबको पालो कविता वाचनका लागि कवि राधिका कल्पित र मञ्चमा मैले कवि शान्तिप्रिय वन्दनालाई डाक्छु। कविता वाचनका लागि आउँदै हुनुहुन्छ राधिका कल्पित। त्यसपछि हामीसँग कविता वाचनका लागि हुनुहुनेछ अर्का एकजना कविलाई बोलाउनेछौँ। अबको पालो राधिका कल्पित।
सम्पूर्णमा मेरो नमस्कार। आज यस भव्य समारोहमा मेरो पनि कविता वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा यस आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। म आज मेरो अलिकति पुरानो कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ कुन अवतार लिउँ म। जब सङ्कट पर्छ दुर्गा बन भन्छौ, जब पार्नु पर्छ सुनको अन्डा तब जादुमय मुर्गा बन भन्छौ, जब पहाड आउँछ बारुद बनेर फोहोर भन्छौ, जब मृत्यु नजिकै आउँछ सावित्री बनेर हात जोर भन्छौ, जब फोर्नु पर्छ खेतका डल्ला भीमसेन जस्तै बन भन्छौ, कसरी भरौँ फुल जस्तो शरीरमा भीमको तागतमा। रातमा राग जगाउँदा रति झैँ बन भन्छौ, झिसमिसे नहुँदै फेरि सती झैँ बन भन्छौ, घरि सबै सहेर बग्ने पवित्र गङ्गा बन भन्छौ, तिम्रो मन बहलाउनु पर्दा चङ्गा बन भन्छौ, आग पानी बन भन्छौ तिमीलाई रिस उठ्दा, आगो बन भन्छौ तिमीलाई चिसो हुँदा, तिमी राम बन्दा मलाई हनुमान बन भन्छौ, तिमी मान्छे भन्दा मलाई भगवान बन भन्छौ, जब चपाउनु पर्छ गरिबीका चिउरा फलाम बन भन्छौ, जब चोट लाग्छ फेरि तिमीलाई मलम बन भन्छौ, कसरी फेरौँ हरदम स्वरूपमा। बारुलाको जस्तो छिनेको कम्मर मनपर्छ रे तिमीलाई, बारुलाको जस्तो छिनेको कम्मर मनपर्छ रे तिमीलाई, मृगका जस्ता नयनले हेर्नुपर्छ रे तिमीलाई। कोमल गुलाबहरू फुलाउनु पर्छ रे अधरमा, नाकको जस्तो लचक आउनु पर्यो रे कम्मरमा। नवजात छाउरालाई डकारने बनाउनु पर्दा लहिनो भैँसी जस्तो बनिदिनु पर्ने। जब हुर्कन्छन् ती छाउराहरू फेरि तिम्रा लागि दीपिका बनिदिनु पर्ने। बारुलाको शरीरमा गुलाब कसरी फुलाउँ म? किन स्वीकार्न सक्दैनौ तिमी गुलाबका बोटका दुई चार काँडाहरू? किन पचाउँदैनौ कमलका पातमा दुई चार हिलाका बाछिटाहरू? किन सहन सक्दैनौ सीताका सारीमा दुई चार खोटहरू? किन स्वीकार्दैनौ विषकन्याको शरीरबाट निस्कने मन्द विष? किन स्वीकार्दैनौ मत्स्यगन्धाको आफ्नो सुगन्ध? नबिर्से हुने चन्द्रमामा पनि दाग हुन्छ। तिम्रै खातिर, तिम्रै खातिर जब पानी बनेर तरल भए, यसरी पोखिन कहाँ हुन्छ भन्यौ। जब आगो बनेर बल्न खोजे, यसरी दन्कन कहाँ हुन्छ भन्यौ। जब श्रृङ्गारिएर आए, यसरी मस्कन कहाँ हुन्छ भन्यौ। तब अरट्ठ जिउ लिएर आए, तब अलक्षिणा भन्यौ। आगोमा नुहाउने कसरी जोगाउँ म? जब भोलेनाथ बनेर बौलाउँछौ, पार्वती बनेर नाच भन्छौ। जब भोलेनाथ बनेर बौलाउँछौ, पार्वती बनेर नाच भन्छौ। जब कृष्ण बनेर बजाउँछौ मुरली, राधा बनेर कम्मर भाँच भन्छौ। जब इन्द्र बनेर उत्ताउलिन्छौ, शची बनेर हाँस भन्छौ। कुन अवतार लिउँ म, कुन अवतार लिउँ म? कामदेवकी रति या महादेवकी सती, इन्द्रकी उर्वशी या सूर्यकी शशी, कुन अवतार लिउँ म? धन्यवाद।
धन्यवाद कवि राधिका कल्पित। आज त्रिभुवन विश्वविद्यालय होस् वा विद्यालय, उच्च मावि अथवा प्राध्यापन क्षेत्रमा सम्बद्ध कविहरूको सङ्ख्या निकै धेरै छ। धेरै कविहरू प्राध्यापनमा आबद्ध कविहरू हुनुहुन्छ। उहाँ पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राध्यापन पेसामा हुनुहुन्छ। उहाँको कथा सङ्ग्रह पनि प्रकाशित छ। अबको पालोमा मैले बोलाउने कवि हुनुहुन्छ केशव सिलवाल। उहाँ पनि समाजशास्त्र उपप्राध्यापक नै हुनुहुन्छ। असहमतिका स्वरहरू चारवटा कृति प्रकाशित छन् केशव सिलवाल। र मैले मञ्चमा बोलाउँछु कवि सोजो गाउँले, उहाँ उपस्थित हुनुहुन्न। अबको पालोमा कवि केशव सिलवाल।
आयोजकलाई धन्यवाद र यहाँहरू सबैलाई नमस्कार, नमन। मेरो कविताको शीर्षक छ हेडमास्टरको चाबुक। हेडमास्टरको चाबुक। निर्दयताको पराकाष्ठा हो यो हेडमास्टर। सिरपेच झैँ लगाउँछ चुच्चे टोपी, कोट लगाउँछ पौराणिक कान भएको, बेसरी छाती कस्छ दौराको तुनाले, हरदम हुन्छ हातमा बेतको छडी। घरि घुँडा टेकाएर कुखुरा बनाउँछ विद्यार्थीलाई, घरि एक खुट्टा उठाएर उभ्याउँछ दिनभर, घरि लगाउँछ सिस्नो पानी। निकै क्षुद्र छ यो हेडमास्टर। कहिले मातिएको हुन्छ रक्सीले, आइपुग्छ हल्लिँदै हल्लिँदै, कहिले उङ्गेर बस्छ कक्षा कोठामा, कहिले हात हालेर जिस्किबस्छ नयाँ मिससँग। विचित्रको छ यो हेडमास्टर। फुटाउन सकिएन भने अक्षर किन पढिनस् भन्दै उफ्रन्छ। गाउन हुन्न कुनै सुरिलो गीत, बोल्न हुन्न आमने सामने, बर्सिन्छ उसको कोर्रा। भुस्सा भरिएको छ हेडमास्टरको हेडमा, थाहा छैन देशको वास्तविक नक्सा, थाहा छैन व्याकरणको नयाँ नियम, थाहा छैन नैतिक शिक्षाको आफ्नो भार।
केवल घोक्न लगाउँछ राजा रानीको नाम, केवल गाउन लगाउँछ हिम्मत खण्ड श्लोक, केवल सुनाउँछ इतिहासको मति भ्रम काण्ड। खोसेर खाइदिन्छ विद्यार्थीको खाजा, लुच्छ विद्यार्थीको गिदी, दबाउँछ विद्यार्थीको मुटु। ठेकदार जस्तो छ यो हेडमास्टर, पुँजीवादको चौकीदार, साहुकारको हल्कारा, मालिकको निम्छरो खुट्टा, नेताको जन्मोत्सवमा फुलको गुच्छा बोकेर पुग्छ लाइन बस्न र प्रदक्षिणा गर्छ धनुषटङ्कार निहुरेर। पुतली होइन, विद्यार्थीलाई बनाइरहन्छ झुसिल किरा, काट्छ चराको पखेटा र रमाउँछ। उसको हातको कला हुन् लुटेरा र बलात्कारी, उसकै उत्पादन हुन् हुतिहाराको जमात। कहिले बस्ने हो बिदामा, कहिले हुने हो रिटायर र छाउने हो मङ्गल। हेडमास्टरलाई पुच्छर हाल्न चाहन्छन् विद्यार्थी, हेडमास्टरको टुप्पीमा पिङ खेल्न चाहन्छन् विद्यार्थी। ठिक उस्तै छ हाम्रो देशको हेडमास्टर, जसले बनाइरहेछ देशलाई कवडखाना। निर्दयताको पराकाष्ठा हो यो हेडमास्टर। धन्यवाद।
धन्यवाद कवि केशव सिलवाल हेडमास्टर, निकै शक्तिशाली व्यङ्ग्य कविताका लागि धन्यवाद। अब हामी कविताको माहौलको उत्तरार्धतिर छौँ। दुईजना कवि हामीसँग हुनुहुन्छ। दुईजना कविको कविता वाचनपछि हामी मायाको चिनोसँगै फोटो खिच्ने। ठिक छ, मैले अगाडि नाम वाचन गरेर बिचमा छुट्नुभएका कवि आउनु भएको छ भने मलाई जानकारी गराइयोस्, होइन भने हाम्रो सूचीमा रहेका दुईजना कवि हुनुहुन्छ। अबको पालोमा कवि रूपेश श्रेष्ठ, उहाँ सञ्चारकर्मी तर कवितामा अब्बल कवि, हिन्ताङ घिसी ट्वाक नेपाल यातायात कवि रूपेश श्रेष्ठ।
नमस्कार। नाम बोलाउने साथी मोहराज, उत्सवमा बोलाउने बाबु त्रिपाठी, मञ्चसम्म धकेलेर पठाउने प्रज्वल अधिकारी र यहाँहरूलाई नमस्कार, धन्यवाद। ढिलो आएँ, क्षमा चाहन्छु, त्यसकारण उम्किन पाइन्छ भन्ने लागेको थियो, पाइएन। मलाई यो देशमा सबैभन्दा धेरै कसैको डर लाग्छ भने कविहरूसँग डर लाग्छ। ढोका, धोका होइन ढोका। रूपेश श्रेष्ठ। घरका ढोका, महलका ढोका सबै बन्द राख्ने आदेश छ। बन्द छन् मन्दिर मस्जिदका ढोका पनि। सबथोक बन्द राखेर कसरी बाँच्न सक्छ मान्छे? त्यसैले हर पल खुला छ अस्पतालको ढोका। भित्र पस्नेलाई ठाउँ होस् नहोस्, जीवन सँगसँगै निस्किने आशा होस् नहोस्, सबैलाई पस्न दिएकै छ उसले। यो ढोका छोरा गुमाएका कति बुबाहरूको रुने काँध बनिदिएको छ। सास सकिएर करङ र छाती मात्रै बाँकी भएका पतिको वियोगमा टाउको ठोक्ने पत्नीको भित्तो बनेको छ। छाँद हालेर रुँदा रुँदा थाकेपछि छोरीले सुस्केर हाल्ने अडेसा बनेको छ। यो ढोका शुभ समाचार पर्खिरहेका आफन्तको चियाउनी पनि बनेको छ। यही ढोकामाथि हो मुखालेदेखि निमुखासम्मले निरुपाय मुठी हिर्काउने, लात्त बजार्ने। यहाँ विज्ञानको जादु छ भनेर आउनेहरू छन्, यहाँ देउताको बास छ भनेर आउनेहरू छन्। ढोकाले न भेद न भाव चुपचाप सबैलाई भित्राएकै छ। ढोकालाई कसैले केही भनेको छैन, ढोकाले कसैलाई केही भनेको छैन, तर ढोकाले सबै सुनेको छ। उसले सबैभन्दा धेरै सुनेको हो, अब सब ठिक हुन्छ। तर सब ठिक भएन, उसलाई त्यो पनि थाहा छ। उसले यो पनि सुनेको छ, अवस्था खराब छ, तर अवस्थाहरू सधैँ खराब पनि थिएनन्, उसलाई त्यो पनि थाहा छ। उसले अन्तिम सत्यहरू पनि सुनेको छ, जस्तै आखिर सबैले जानै पर्छ वा समय सबैभन्दा बलवान छ। उसले झुटहरू पनि सुनेको छ, जस्तै अलि अगाडि हुँदो हो त जोगाउन सकिन्थ्यो वा जोगाउने अब कुनै उपाय छैन। उसले संसारकै सबैभन्दा सुन्दर दृश्य देखेको छ। उसले संसारकै सबैभन्दा सुन्दर दृश्य देखेको छ, जस्तै पहिलो सन्तानको निर्दोष मुस्कान अँगालेर निस्किएका आमाहरू। उसले संसारकै सबैभन्दा कुरूप दृश्य पनि देखेको छ, जस्तै मृत सन्तानको अनुहारलाई आँसुले छोपेर निस्किएका आमाहरू। कहिलेकाहीँ ढोकालाई लाग्दो हो आफै ढप्किएर रोकिदेऊ उसलाई, जसलाई शववाहनतिर सारिँदैछ। कागजको मुठो बोकेर कुदिरहेकाहरूले तिर्न नसकेको जीवनको मोल तिरिदिउँ। कहिलेकाहीँ ढोकालाई लाग्दो हो पुछिदिउँ आफ्नो पाखुरीमा आड लगाएर रोइरहेकाहरूको आँसु, भनिदिउँ उनीहरूलाई कि अभिजित छैन मृत्यु, तर पनि बधाई जो पोका पन्तुरसहित खुसी खुसी निस्किरहेछन्। तर उसलाई थाहा छ, उसले सुन्ने हो, हेर्ने हो, सहने हो। ऊ केवल ढोका, तर अस्पतालको ढोका हो। उसले हर पल खुला रहनुपर्छ। धन्यवाद।
धन्यवाद कवि रूपेश श्रेष्ठ। काठमाडौँ सभ्यता हाम्रो सभ्यताको जगमा उभिएका बडा बेजोड कविता उहाँको कविता कृति घिन्ताङ्गे सिट्वाकमा सङ्ग्रहित छन्। अब यो सत्रको, यो कविता सत्रको अन्तमा छौँ हामी। अबको लागि कविता वाचनका लागि बोलाउँदैछु कवि शान्तिप्रिय वन्दना। मञ्चमा बोलाउने नाम सकिसकेका छन् कवि शान्तिप्रिय वन्दना। त्यसपछि हामी मायाको चिनो सँगै सामूहिक फोटो खिच्नेछौँ। त्यसका लागि मैले आग्रह गरेँ कवि शान्तिप्रिय वन्दना अबको लागि।
नमस्कार। यो अवसरको लागि यहाँहरू आयोजक टिमप्रति आभार व्यक्त गर्दछु, विशेष गरेर बाबु त्रिपाठीप्रति। कविता सुनाउँछु। मैले सुनाउने कविताको नाम छ अन्धकार एक इन्लाइटमेन्ट। भन्थिन् आमा, अँध्यारोमा कहिल्यै नजानु। भन्थिन् आमा, अँध्यारोमा कहिल्यै नजानु, त्यहाँ हाउगुजी हुन्छ। घाम डुब्नु पूर्व सावधान गराउँथे बा, साँझ परेपछि घर बाहिर ननिस्कनु। पितृसत्ता हुकुम फर्माउँथ्यो, छोरी मान्छे भएर साँझ बिहान घुमफिर नगर्नु। आमा, बा, आफन्त, छरछिमेक सबैले कालोलाई भनिरहे अन्ध्यारो। म तिनै कथनहरू सुन्दै ठुली भएँ। गाउँलेहरू ठुली कान्छीलाई देखाउँदै भन्थे, अँध्यारी छे, उनी काली थिइन्। म उनलाई जुनकिरी देख्थेँ। छिमेकी हरिदाईसँग एक तमासको डर जगाउँथे। म उनको पर परसम्म निर्भयता महसुस गर्थेँ। अन्ध्यारो त एउटा दाग रहेछ जो मनमा बस्छ र मस्तिष्कमा राज गर्छ। कालो लुगा, कालो जुत्ता, कालो झोला कहिल्यै किनिएनन् मेरा लागि। कालो बिरालोलाई झट्टारो हालिन्थ्यो, त्यस्तै ताकिन्थ्यो कागलाई गुलेली। म भने यी सबैसँग प्रेम गर्दै बढिरहेँ। आज यस घडी सम्झाउनेहरूले सम्झाएको अँध्यारो भन्दा मैले बुझेको अँध्यारो बिल्कुल फरक छ। चिच्याएर भन्नु छ मलाई, चिच्याएर भन्नु छ मलाई, स्थान मात्र अँध्यारो हुँदैन, रङ मात्र अँध्यारो हुँदैन, समय मात्र पनि अँध्यारो हुँदैन। अँध्यारो त नाता हुन्छ, सम्बन्ध हुन्छ, घुम्ती, मोड, देउराली, भन्ज्याङ र यात्रा पनि हुन्छ। मन, मस्तिष्क, चेतना, विवेक र दृष्टिकोण समेत हुन्छन् निष्पट्ट। देख्नलाई त गन्तव्य सबैले उज्यालो देख्छन्, यात्रा अँध्यारो हुन सक्छ। त्यही अन्ध्यारो यात्राबाट उज्यालोमा गौडा ढुक्ने, नङ्ग्रा तिखार्ने, दाँत उध्याउने, धारे हात लगाउनेहरूको ठूलो जमात देखिन्छ। अन्ध्यारो त्यो मूलद्वार हो। अन्ध्यारो त्यो मूलद्वार हो जहाँबाट उज्यालो र उज्यालोमा भइरहेका कर्महरू देखिन्छन् स्पष्ट। आजसम्म आमाले भने जस्तै अन्ध्यारोमा थोरै सचेत भए पुग्ने चेतना नभएका हाउगुजीहरू भेटिए। उज्यालोमा भने चेतनशील भनिएका हाउगुजीहरू प्रशस्तै भेटे मैले। केहीलाई चिने, केहीलाई अझै बाँकी छ चिन्न। आमा बाहरू हो, अब आफ्ना छोरीहरूलाई अन्ध्यारोसँग नतर्साउनुस्। आमा बाहरू हो, अब आफ्ना छोरीहरूलाई अन्ध्यारोसँग नतर्साउनुस्। अन्धकार निहत्था उभिएको हुन्छ। बरु उज्यालोसँग सचेत गराउनुहोस्। उज्यालो खोकिलामा चक्कु छुरी लुकाएर बसेको हुन्छ। मलाई आजभोलि अन्ध्यारोसँग डर लाग्दैन, अह पटक्कै लाग्दैन। बरु उज्यालोमा हुन्छु सशङ्कित, कतै म सिकारीहरूको व्यूहमा फसेकी त छैन। धन्यवाद।
धन्यवाद कवि शान्तिप्रिय वन्दना। काठमाडौँ उत्सवको दोस्रो दिनको दोस्रो सत्रमा हामी कविता सुन्यौँ। कविताको सत्रको नाम तीन पुस्ताका कवि, कवितामा तीन पुस्ता। 30को दशकमा कविता लेखन आरम्भ गरेर अहिलेसम्म निरन्तर साधनारत कवि, त्यसपछि निरन्तर साहित्य साधना कवितामा लीन रहेका कविहरूका कविता सुन्यौँ। अगाडि थुप्रै दिग्गज कविहरूको सम्मुखमा यो एउटा काव्यशाला सञ्चालन गऱ्यौँ र यो काव्यशालामा कविता वाचनका लागि यहाँ उल्लेखित 21 जना कविमध्ये केही कविहरू अनुपस्थित रहनुभयो र यी नाम देखेरै कविता सुन्नको लागि आउनुभएका र यो प्रेक्षालयमा यहाँ रहनुभएका कविताको लागि, कविता सुन्नको लागि धैर्य रहेर यहाँ बसिदिनु भयो। तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै यो काठमाडौँ उत्सवको पूर्ण सफलताको कामना, यो सत्र सञ्चालनको लागि मलाई अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै म मोहराज बिदा हुन्छु र अबको बाँकी सत्रको लागि राधिका अधिकारीजीलाई माइक्रोफोन हस्तान्तरण गर्दै म मोहराज बिदा हुन्छु। नमस्कार।